दर्शकवृन्द, 2006 साल वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यससँगै सुरु भएको नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो लामो इतिहासमा निकै आरोह अवरोह बिहोर्नु पर्यो। कम्युनिस्ट पार्टीबीच एकता र विभाजनको लामै श्रृङ्खला चल्यो। आरोप प्रत्यारोपले कम्युनिस्ट नेतृत्वले आफैलाई जनतामाझ अविश्वसनीय बनाए। त्यसै कारण अहिले कम्युनिस्ट पार्टी अस्तित्वकै लागि सङ्घर्षरत छन्। कम्युनिष्ट आन्दोलनका संकट। 2006 वैशाख 9 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ संस्थापक रहेर भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। कम्युनिस्ट घोषणापत्र जारी भएको 102 वर्षपछि र सोभियत सङ्घमा अक्टोबर क्रान्ति सम्पन्न भएको 32 वर्षपछि नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना भएको थियो। नेपालीहरू त्यसबेला राणा शासन विरुद्ध सङ्घर्षरत थिए र त्यसै बेला नेपाली कम्युनिस्ट आन्दोलनले पनि नेपालमा जरा हाल्दै थियो। 2015 सालमा भएको पहिलो पटकको निर्वाचनमा सहभागी हुँदा नेपाल कम्युनिस्ट पार्टीले त्यसबेला 109 सिटमा 4 सिट मात्र जित्न सफल भयो। साथै उसले कुल मतको झण्डै 7% प्राप्त गरेको थियो। 2074 सालसम्म आइपुग्दा कम्युनिस्ट आन्दोलनका प्रमुख घटक तत्कालीन माओवादी र एमाले प्राप्त गरेको मत प्रतिशत झण्डै 47% पुग्यो। साथै 275मा उनीहरूले 174 सिट जितेका थिए। तर अहिले यी दुवै पार्टीको अवस्था निकै कमजोर छ। नेपाली कम्युनिस्ट आन्दोलनका दुई प्रमुख शक्ति नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी यति बेला अस्तित्वकै लागि सङ्घर्ष गरिरहेका छन्। प्रत्यक्षतर्फ एमाले 165मा 9 सिट मात्र जित्न सक्यो। समानुपातिक गरी उसको जम्मा प्रतिनिधि सभामा 25 सिट मात्र छ। उता नेपाली कम्युनिस्ट पार्टीको अवस्था त एमालेको भन्दा पनि दयनीय छ। कम्युनिस्ट शक्तिको यही दयनीय अवस्थालाई सङ्केत गर्दै पुराना कम्युनिस्ट नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल लेख्छन्, 2074को निर्वाचनमा हामीले 177 सिट जितेका थियौँ र 64 मत प्राप्त भएको थियो। तर 8 वर्षको अन्तरालमा 2082को चुनावमा त्यही वामपन्थी शक्तिले फगत 42 सिट प्राप्त गर्ने र 15.3% मात्र मत प्राप्त गर्ने स्थिति कसरी उत्पन्न भयो भन्दै उनले प्रश्न गरेका छन्। साथै उनले कुन आन्तरिक वा बाह्य अथवा कुन आधारभूत र तात्कालीन कारणले यस्तो परिणाम आयो, यसको निम्ति जिम्मेवार को हो? के यो फगत विदेशीको चलखेलको परिणाम मात्र हो? हाम्रा आन्तरिक कारणहरू छैनन्? यी यक्ष प्रश्नहरूको जवाफ नदिई कम्युनिस्ट आन्दोलन नयाँ धरातलबाट अघि बढाउन सकिएला भन्दै सबैलाई गम्भीर भई सोच्न उनले आग्रह गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले स्थापनासँगै नेपाल कम्युनिस्ट पार्टीले अघि सारेको नेपाली क्रान्तिको मार्ग दिशा अनुरूप देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको बताएका छन्। उनले समाजमा विभेद रहँदासम्म कम्युनिस्ट पार्टीको औचित्य रहिरहने तर्क गर्दै विश्व परिवेशमा साम्राज्यवाद, राष्ट्रिय स्वाधीनता र जनताको आत्मनिर्णयको अधिकार विरुद्ध झन आक्रामक र फाँसीवादी दिशातिर अगाडि बढिरहेको भन्दै लेनिनका शिक्षा र आदर्श अझ सान्दर्भिक बनेको बताएका छन्। नेकपा संयोजक प्रचण्डले सबै वामपन्थी एवं कम्युनिस्ट शक्तिहरूबीच एकता आजको आवश्यकता बनेको भन्दै कम्युनिस्ट आन्दोलनले मात्र उपेक्षित र उत्पीडित समुदायको अधिकार एवं राष्ट्रिय स्वाधीनताको वास्तविक संरक्षण गर्न सक्छ भन्ने इतिहासले प्रमाणित गरेको बताएका छन्। उनले शान्ति सम्झौता र लोकतान्त्रिक गणतन्त्रका पक्षधर सम्पूर्ण शक्तिबीच मोर्चाबन्दी अपरिहार्य रहेको पनि बताएका छन्। त्यसो त यसअघि पनि प्रचण्डले एमाले अध्यक्ष ओलीसँग अस्पतालमै पुगी भेट गर्दा पनि वामपन्थी एकताको चर्चा भएको थियो। तर त्यसबेला वाम एकताको भाष्यप्रति एमालेकै नेताहरू त्यति सकारात्मक देखिएका थिएनन्। त्यसबेला एमाले नेता सुरेन्द्र पाण्डेले लेखेका थिए, हाम्रा कतिपय कमरेडहरू नेतृत्वमाथि सङ्कट आइलाग्यो भन्दै फेरि पनि वाम एकताको दौडधुपमा हुनुहुन्छ। हिजो पद प्राप्तिका लागि एकता गरियो, आज सायद आफ्नो गुम्दो अस्तित्व जोगाउन। तर पार्टी एकता स्पष्ट विचार र सिद्धान्तका लागि गर्ने कि केही सीमित व्यक्तिको स्वार्थ पूर्तिका लागि भन्दै उनले वाम एकताको भाष्यप्रति प्रश्न गरेका थिए। साथै उनले नेकपा एमाले आफैमा एउटा बलियो र ऐतिहासिक विरासत बोकेको पार्टी भएको भन्दै तात्कालिक राजनैतिक लाभ मात्र नहेरेर दीर्घकालसम्म यसलाई कसरी सशक्त र एकताबद्ध राख्ने भन्ने सोच्न जरुरी रहेको तर्क गरेका छन्। विचार र निश्चित गन्तव्य बिनाको एकताले अन्तत पार्टीको मूल्य र मान्यतालाई डाइल्युट मात्र गर्ने विश्वासमा रहेका उनी अहिलेको वास्तविक आवश्यकता पार्टीको पुनर्निर्माण गर्दै क्षमतावान र दक्ष व्यक्तिहरू, विशेष गरी युवाहरूलाई पार्टीमा भित्राउनु रहेको निष्कर्षमा पुगेका छन्। विगतमा वैचारिक आधार बिना गरिएको एकताको तितो परिणाम भोगिसकेको भन्दै आज पनि नबोल्नु गम्भीर मूर्खता हुने उनको भनाइ छ। सम्भवतः यसैको प्रतिवादमा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली निकट मानिने एमाले सचिव महेश बस्नेतले ओली प्रचण्ड सद्भावपूर्ण भेटलाई असंख्य अर्थ लगाएर कम्युनिस्ट पार्टी एकता भयो भने त बर्बादै हुन्छ भन्ने शैलीमा समाजवाद र जनवाद मन नपराउने र मुलुकको समृद्धि, विकास र राष्ट्रिय हित नचाहने शक्तिहरूले विरोध गर्नु त स्वाभाविक रहेको तर्क गरेका छन्। उनले आफूलाई वामपन्थी भन्न रुचाउने अझ एमालेकै नामसँग जोडिएका कतिपय नेताहरूले समेत अनावश्यक हल्ला र टीका टिप्पणी गरेको सुन्दा अचम्म लागेको टिप्पणी गरेका छन्। यसले नेपालमा कम्युनिस्ट आन्दोलनभित्रको विभाजित मानसिकता प्रष्ट देखाउँछ। हुन त कम्युनिस्ट आन्दोलनको वर्तमान दयनीय अवस्थाको लागि वर्तमान कम्युनिस्ट नेतृत्व नै जिम्मेवार छ। झन्डै 2/3 निकटको मत जनताले दिँदा पनि त्यसलाई सम्हाल्न नसकी पटक पटक प्रतिनिधि सभाको विघटन र त्यसै बेला चलेको आरोप प्रत्यारोपले नै कम्युनिस्ट प्रतिको वितृष्णाको जग हालेको थियो। त्यसैप्रति संकेत गर्दै एमाले उपाध्यक्ष विष्णु पौडेल लेख्छन्, हामीले कुनै दुविधा राख्नु हुँदैन। हिजोको सफलतामा हाम्रो योगदान र योग्यताको निर्णायक भूमिका थियो र आजको असफलता र पराजयमा पनि हाम्रै गल्ती, कमजोरी र अयोग्यताको निर्णायक भूमिका छ। उनले सफलता र उपलब्धिको जस लिए जसरी नै पराजय र क्षतिको पनि जिम्मेवारी लिन जरुरी रहेको भन्दै समयको निर्देश अनुरूप समग्र पार्टीलाई पुनर्गठन गर्न र नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। तर अहिलेको सङ्कट विश्वासको सङ्कट हो। नेताहरूले जति नै सुधार र नयाँ ढङ्गले अगाडि बढ्न आह्वान गरे पनि जनताले त्यति सजिलै विश्वास गर्ने अवस्था बनिसकेको छैन। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।